हो सुनकेसरी रानी हुँ म, मेरो मनको मान्छेलाई। अब अझै पनि नेपाली गीत सङ्गीतमा धेरै रमाउन मन छ, धेरै काम गर्न मन छ। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। नमस्ते, म गायिका मेलिना राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पूर्व नेपाल टिभी। र यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला सबैजनाले। Thank you.
नमस्कार, पूर्व नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ। आज पनि म मनोज न्यौपाने उपस्थित भएको छु एकजना नयाँ गेस्ट लिएर, र उहाँ हुनुहुन्छ नेपालको एकदमै चर्चित मिठो स्वरकी धनी गायिका मेलिना राई। र आज हामी एउटा म्युजिक एल्बम विमोचनमा छौँ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेलिनाजी, यहाँलाई स्वागत छ पूर्व नेपाल टिभीको यो कार्यक्रममा।
Thank you मनोजजी, र पूर्व नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्ते।
अहिले किन व्यस्त हुनुहुन्छ?
अहिले मेरो यस्तै म्युजिककै कुराहरूमै व्यस्त छु। विशेष गरी मेरो अहिले चाहिँ सेकेन्ड एल्बमको तयारी भन्दा पनि मेरो सबै रेडी भइसकेको छ होइन, अब बजारमा आउन मात्र बाँकी छ, यस्तै प्रेस मिटहरू गर्न मात्र बाँकी छ। सो आज हाम्रो इन्द्रेणी एल्बमको जुन यो विमोचन भयो, यसमा पनि मैले 3वटा गीत गाएको छु। सो यस्तै यस्तै कलेक्सन एल्बम्स, प्रोग्राम्स होइन, त्यही म्युजिकमा नै बिजी छु।
नेपाली गीत सङ्गीतको क्षेत्रलाई एकदमै माया गर्नुभएको छ, एकदमै मिठो स्वर दिएर चाहिँ धेरै दर्शकको, धेरै श्रोताको, लिसनरहरूको चाहिँ तपाईँले मन जित्न सफल हुनुभएको छ। यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
विशेष गरी मैले भन्दाखेरि पनि मलाई जुन किसिमले मेरा दर्शक श्रोताहरूले माया गर्नुभएको छ होइन, त्यो हेर्दाखेरि नै आफूलाई धेरै लकी फिल हुन्छ। म धेरै खुसी छु। जुन सेक्टरमा चाहिँ म अगाडि गएर केही गर्न चाहन्छु अथवा जुन सेक्टरमा मैले एउटा सपना बोकेर आएको थिएँ, त्यसमा आउँदाखेरि जति पनि अहिले त्यो level by level by level by यतिसम्म आउनलाई चाहिँ सफल गराइदिनु भएकोमा धेरै धेरै thank you भन्न चाहन्छु। सबै श्रेय दर्शक श्रोतालाई नै जान्छ होइन। सो अब अझै पनि नेपाली गीत सङ्गीतमा धेरै रमाउन मन छ, धेरै काम गर्न मन छ। सो यहाँहरूको यस्तै सपोर्ट, हौसला, माया, साथ होइन, यस्तै यस्तै चाहिँ मलाई चाहिएको छ। अझै पनि धेरै जरुरत छ। सो अझै धेरै काम गर्न चाहन्छु, अझै धेरै तपाईँहरूको माया पाउन चाहन्छु। त्यसको लागि धेरै धेरै thank you.
Sushant एकजना भुटानवासी हुनुहुन्छ र नेपालको बसाइपछि तेस्रो मुलुक जानुभएको छ र तेस्रो मुलुकबाट आएर पनि नेपालको साङ्गीतिक दुनियाँलाई एकदमै माया गरेर नयाँ एल्बम लिएर आउनुभएको छ। यो चाहिँ कसरी सम्भव भयो, तपाईँले तीन तीनवटा गीतमा चाहिँ स्वर दिनुभएको छ?
विशेष गरी पहिला त म सुशान्तजीलाई धेरै धेरै thank you होइन, यति धेरै नेपाली इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा यसरी आफ्नो योगदान गरिरहनु भएको छ है, त्यो नै एउटा एकदमै राम्रो विषय हो। र उहाँसँग चाहिँ मेरो पहिलो भेट भनेको फेसबुक मार्फत नै भयो। उहाँले चाहिँ एउटा गीतकै सिलसिलामा नै मलाई कन्ट्याक्ट गर्नुभएको थियो होइन। र करिब 1.5 वर्ष भयो उहाँसँग चाहिँ चिनजान भएको। एन्ड सुरुमा चाहिँ उहाँले मलाई एउटा लिरिक्स पठाउनु भयो क्या, सुनकेश्वरी रानी हुम भन्ने जुन लिरिक्स छ त्यो पठाउनु भयो। यो कस्तो लाग्छ मेलिनाजी, तपाईँसँग एकदमै गर्नु मन छ मलाई काम होइन। सो यो चाहिँ तपाईँले गाइदिनु भएदेखि एकदम राम्रो हुन्थ्यो, म अलिकति नयाँ छु, सो तपाईँले यसो अलिकति आइडिया दिनुभयो भने म धेरै धन्य हुन्थेँ भन्ने किसिमको उहाँले कुरा गर्नुभयो। त्यो हेर्दाखेरि उहाँको जुन त्यो लगाव छ नि सङ्गीतप्रति, एउटा जुन मोह माया छ, त्यो देखेर मलाई एकदमै मनमा एकदमै अर्कै फिल भयो कि मैले हेल्प गर्नुपर्छ त्यस्तो मान्छेहरूलाई होइन, किनभने हाम्रै म्युजिक इन्डस्ट्रीमा केही गर्न चाहिरहनु भएको छ, योगदान दिइरहनु भएको छ। सो मैले सोचेँ यसमा चाहिँ कम्पोजर हाम्रो सुरेश अधिकारी दाईलाई ठिक होला भनेर मैले सोचेँ। सो उहाँसँग कुरा पनि गरेँ, किनभने सुरेश दादासँग मैले कुनै पनि प्रोजेक्ट गरेको थिइनँ अगाडि होइन। सो उहाँसँग गर्ने मन पनि थियो। सो अनि हामी दुवैजनाको चाहिँ प्लानिङमा सुरेश अधिकारी दाईलाई चाहिँ गीत दियो। अनि त्यस पछाडि सुरुमा एउटै गीतको मात्रै कुरा भएको थियो, त्यस पछाडि त्यो गीतको कम्पोजिसन भइसके पछाडि उहाँ पनि प्रभावित हुनुभएर अझै पनि दुईवटा गीत गर्ने उहाँले चाहिँ सोच बनाउनु भयो होइन। सो त्यस पछाडि चाहिँ ताराप्रकाश लिम्बू दाई र हाम्रो उत्तमजङ लिम्बू दाईलाई चाहिँ दिएँ मैले गीत। सो यसरी चाहिँ हुँदै हुँदै आउँदाखेरि लास्टमा एउटा एल्बमै गर्ने जस्तो भयो क्या। अनि त्यसमा अरू पनि कलेक्सनमा सबै गरेर हामीले रेडी गरेका हौँ। त्यो किसिमले चाहिँ काम हुँदै आएको हो।
यो तिनवटा गीतमा कुन कुन गीत छन्?
तिनवटामा एउटा सुरेश अधिकारी दाईको सुनकेश्री रानी म, र अर्को छ हाम्रो उत्तमजङ लिम्बू दाईले गर्नुभएको इन्द्रेणीको होइन, र अर्को चाहिँ हाम्रो ताराप्रकाश दाईले गर्नुभएको छ। त्यो चाहिँ हामीले डुएट गाएका छौँ।
यो सुनकेसरी छ नि, जुन हामी यहाँ विमोचनमा थियौँ, तर आज प्राविधिक कठिनाइ हुनसक्छ, गीत सुन्न पाएनौँ। पूर्व नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई केही अंश सुनाइदिनुहोस् न।
ओके, भइहाल्छ नि। हाम्रो लिरिक्स त हाम्रो सुशान्त माझीजीको नै छ होइन, र कम्पोज रहेको छ सुरेश अधिकारी दादाको। त्यही गुनगुनाउन चाहन्छु। सुनकेसरी रानी हो, सुनकेसरी रानी हुँ म, मेरो मनको मान्छेलाई, परीहरूको परी हुँ म, परीहरूको परी हुँ म, मेरो मनको मान्छेलाई, सुनकेसरी रानी हुँ म। Thank you.
एकदमै मिठो शब्द अनि मेलिनाजीको स्वरलाई त के भन्न, म भन्नै सक्दिनँ है, एकदमै मिठो स्वर छ। यो गीत पक्कै पनि सफल हुन्छ, सुशान्तजीको एल्बमले पक्कै पनि सफलता पाउँछ। किन सफल हुनुको पछाडि एकदमै मेलिनाजी जस्तो को स्वर पनि छ यहाँनिर, हामी त्यो पनि हेर्न सक्छौँ होइन। सँगसँगै अब यो इन्द्रेणीको सफलताको म शुभकामना गर्छु र तपाईँको यो इन्द्रेणीमा दिएको स्वरले पनि सफलताको शिखर चुम्नुहोस्, जसरी अगाडिका स्वरहरूले सफलता पाएका छन् होइन। र अलिकति म तपाईँको थोरै ब्याकग्राउन्डमा छिर्न चाहेँ। यो साङ्गीतिक यात्रामा कसरी प्रवेश गर्नुभयो थोरै?
साङ्गीतिक यात्रामा चाहिँ मेरो सानैबाटको एउटा भित्री मनबाट आउने इन्ट्रेस्ट हुन्छ नि, त्यो सानैबाट पछि गएर एउटा गायिका नै बन्छु भन्ने थियो है। अनि मेरो ग्रान्ड मम, बोजू भन्छौँ हामी, सो बोजूको पनि सानैदेखिको सपना थियो होइन। अनि
म पनि त्यो लिम्बू समुदायमा जन्मेको, बोजू भन्दा कता कता मेरो गाउँघरतिरको याद आइरहेछ। म ताप्लेजुङतिरको मान्छे हो है।
राई लिम्बू समुदायमा चाहिँ बोजू भनिन्छ होइन। सो अरू कोकु अरू थुप्रै छ अझै भनिन्छ। सो मैले चाहिँ बोजू भन्थेँ। सो बोजूको पनि त्यो प्रेरणा, त्यो आशीर्वाद हो यो होइन। प्लस मेरो ड्याडी जीवेश राई, उहाँ चाहिँ म्युजिक टिचर नै हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ होइन। सो उहाँको पनि त्यो गाइडेन्स, उहाँको इन्स्ट्रक्सनले गर्दाखेरि यो सबै श्रेय चाहिँ मेरो फ्यामिलीले नै जान्छ। सो विशेष गरी मेरो आफ्नै भित्री इच्छा र फ्यामिलीको सपोर्टले गर्दाखेरि चाहिँ यसमा लाग्यो भनौँ न।
तपाईँको ओरिजिनल गीतहरू मात्रै सुनिराखेका छौँ। मलाई लाग्छ एउटा गीत चाहिँ तपाईँको कभर हो कि जस्तो मलाई फिल भएको थियो।
त्यसलाई चाहिँ कभर भन्दाखेरि पनि मैले त्यो हुन्छ नि एउटा गाउनु मन लाग्यो कि कभर भनेको चाहिँ अब स्पेसली त्यो स्टुडियोमै गएर अझै बेसी त्यसलाई अझै मोडिफाई गरेर होइन गरिन्छ नि त, विथ इन्स्ट्रुमेन्ट्स है। तर मैले चाहिँ यत्तिकै मोबाइलले खिचेर मलाई चाहिँ जस्ट एउटा इन्ट्रेस्ट जाग्यो क्या, अनि त्यो गीत मलाई एकदमै मनपर्छ पनि। सो त्यो चाहिँ गाएर मैले मेरो फेसबुकमा पोस्ट गरेको थिएँ।
तपाईँको गीत एउटा छ है, तिमीले बाटो मोड्यौ भन्ने गीत मलाई एकदमै मनपर्छ, एकदमै धेरै पटक हेरेको छु र मलाई लाग्छ दर्शकहरूले पनि धेरै नै मन पराउनु भएको छ। युट्युबमा भ्युवर्सहरू पनि एकदमै धेरै छन् है। र इन्द्रेणीको सफलताको लागि र पूर्व नेपाल टिभी हेरिरहनु भएको दर्शकको लागि यो गीत थोरै गुनगुनाइदिनु, एकदमै मनपर्छ र पक्कै पनि दर्शकहरूलाई पनि मनपर्छ जस्तो लाग्छ मलाई।
ओके, ठिकै छ, म गाउँछु। Thank you so much, तपाईँले जुन यो सफलताको पनि विस दिनुभयो त्यसको लागि धेरै धेरै thank you. Okay, हाम्रो दर्पण राईजीको लिरिक्स रहेको छ र टङ्क बुढाथोकी दाईको कम्पोज रहेको छ। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, सर्यो अरे। Thank you.
Thank you so much है। अब म अन्तिम अन्तिमतिर आउँछु। भर्खरै प्रोग्रामहरूको अबको सेड्युल के छ तपाईँको? नेपाली समुदायमा चाहिँ तिज आउन लागेको छ, दसैँ आउन लागेको छ र विशेष गरेर देश विदेशमा अब चाहिँ अलिकति यो कलाकारहरूलाई माग पनि, डिमान्ड पनि बढी आइराखेको हुन्छ। के छ अबको योजना?
मेरो अबको लगत्तै प्रोग्राम चाहिँ रहेको छ जापानमा। सो त्यसले गर्दाखेरि तिजको प्रोग्रामहरू चाहिँ मैले कुनै पनि एटेन्ड गर्न पाइनँ होइन। आएको थियो तर उहाँहरूको प्रोग्राममा जान पाइनँ। सो त्यसको लागि उहाँहरूलाई एकदमै सरी भन्न चाहन्छु। सो त्यो बेला चाहिँ म जापानमा हुन्छु। त्यस पछाडि आएर चाहिँ अरू दसैँको प्रोग्रामहरूको पनि छ सेड्युल।
हजुर, हजुरको सेड्युल चाहिँ सोचे अनुसार होस् होइन। साङ्गीतिक दुनियाँमा रमाइराख्नु भएको छ, नेपाली साङ्गीतिकलाई धेरै माथि पुर्याइराख्नु भएको छ। यो मैले मात्र बोलेको होइन है।
नेपाली सङ्गीतलाई चाहिँ मैले होइन कि नेपाली सङ्गीतले चाहिँ मलाई माथि पुर्याइरहनु भएको छ, त्यो चाहिँ होला।
हजुर, ठिक छ। र कुराकानीको अन्तिममा आउँ है। मैले धेरै कुराहरू समेटिनँ किनभने हामी विमोचनमा छौँ। उता चाहिँ खानपिन पनि चलिराखेको छ, चियापान। पक्कै पनि मेलिनाजी पनि जानुपर्छ, मैले पनि जानुपर्छ जस्तो लाग्छ मलाई होइन। र हामी पछि फर्दर कुरा गर्नेछौँ। दर्शकमाझ फेरि म मेलिना राईलाई चाहिँ आमन्त्रण गर्नेछु हाम्रो कार्यक्रममा, यो अपेक्षा राख्छु। र पूर्वनेपाल.com र पूर्व नेपाल टिभी हेरेर बस्नुहुने आम दर्शकलाई तपाईँले के भन्न चाहनुहुन्छ, भनिदिनुहोस् इन्द्रेणीको बारेमा अनि तपाईँको आफ्नो साङ्गीतिक यात्राको बारेमा।
इन्द्रेणी एल्बम जुन सुशान्त माझीजीले गर्नुभएको छ, यो आज विमोचन भइसक्यो होइन। यसलाई तपाईँहरूले सुनेर कस्तो प्रकारको प्रतिक्रियाहरू छ दिनुहोला। नेगेटिभ या पोजिटिभ जस्तो भए पनि तपाईँहरूले सुन्नु भएर एउटा प्रतिक्रिया चाहिँ चाहियो कि होइन। सो यसको लागि चाहिँ तपाईँहरूले सुन्नु पर्यो गीत। सो त्यसको लागि तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र ओके, अनि अर्को कुरा चाहिँ विशेष गरी मलाई यति धेरै माया दिनुभएकोमा धेरै धेरै thank you भन्दछु। सधैँ झैँ एकदमै धेरै मनैदेखि thank you. र मनोजजी तपाईँलाई पनि thank you. पूर्व नेपाल टिभीलाई सधैँभरि माया गरिरहनुहोला। सो यही भन्न चाहन्छु, thank you Purba Nepal TV, thank you. अनि thank you audience, thank you सबैजनालाई, thank you.
Thank you so much है। मलाई पनि एउटा एकदमै सफल गायकसँग कुराकानी गर्ने अवसर मिल्यो, त्यसको लागि तपाईँले यो समय दिनुभयो, एकदमै आभारी छु म।
Thank you. Okay, my pleasure.
Susan Majhi, एउटा एल्बम आएको छ नेपाली साङ्गीतिक बजारमा इन्द्रेणी। एकदमै खुसी लागेको छ। भुटानबाट नेपाल, नेपालबाट तेस्रो मुलुक गएर पनि नेपाली साङ्गीतिक दुनियाँलाई एकदमै माया गरेर, मैले अघि अलिकति मेलिनाजीसँग पनि कुरा गरेको थिएँ र उहाँको शब्दबाट पनि मैले एकदमै याद गरिराखेको छु। एकदमै मिठो लाग्यो तपाईँको शब्दहरू र यहाँलाई पूर्व नेपाल टिभीमा स्वागत गर्न चाहन्छु।
Thank you.
यो यति मिठो सङ्गीत शब्द कसरी निकाल्नुभयो जहाँ कि तपाईँ तेस्रो मुलुक बसिराख्नु भएको छ?
रचनाको कुरा गर्ने हो भने मैले पुनर्वास भए पछाडि थोरै मात्रै लेखेको छु। जति पनि रचनाहरू छन् यो म नेपाल हुँदाखेरि लेखेको हो र बच्चा अवस्थादेखिको अहिलेसम्मको रचनाहरूलाई नै सेलेक्ट गरेर सातवटा राम्रो सेलेक्ट गरेर चाहिँ निकालेको छु अहिले चाहिँ।
भनेपछि यो तपाईँको लामो समयदेखिको अथक प्रयास भनेर बुझ्छौँ हामी।
हजुर।
यो सातवटा गीत भएको जुन इन्द्रेणी नाम जुराउनु भएको छ, इन्द्रेणी नै रहनुको कारण के?
के भयो भने मेरो शब्दहरूमा तपाईँले पछि के भेट्न सक्नुहुन्छ भने यो इन्द्रेणी शब्द धेरै पाउन सक्नुहुन्छ। त्यसमाथि पनि हामी सातजना दाजुभाइ, उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ। अनि किन यसलाई मिनिङफुल नबनाउने, सो सातवटा सङ्गहरू राखेर यसलाई एकदमै अर्थपूर्ण बनाउने मेरो प्रयास आज सफल भएको ठानिरहेको छु।
यो श्रेय जुन तपाईँलाई इन्द्रेणी नै निकाल्नुपर्छ भन्ने खालको एउटा भावना हुन्छ, नामको जुराउने हुन्छ, जुन न्वारान गर्ने कुराहरूदेखि सबैभन्दा बढी सपोर्ट कोबाट पाउनुभयो?
सपोर्ट त पहिलो त फ्यामिली नै हो है। उहाँहरूले मलाई आर्थिक रूपमा धेरै सहयोग नगरे पनि मलाई घरमा खर्चहरूमा मलाई छुट गरिदिनु भयो। त्यसै कारणले आज इन्द्रेणी यहाँहरू समक्ष आइपुगेको छ।
दमकको भुटानी शरणार्थी शिविरमा बस्नुभयो, कति वर्ष बस्नुभयो?
लगभग 2 दशक भनौँ।
करिबन 20 वर्ष लामो बसाइ दमकमा, दमकका बाटो, दमकको पानी, दमकको हावा पानी सबै तपाईँलाई याद छ?
एकदमै याद छ मलाई। अझ पनि गएको 3 वर्ष भयो र नेपाललाई कहिले पनि बिर्सन सक्ने छैन।
पक्कै पनि हामी हाम्रो वेबसाइट www.purbanepal.com र पूर्व नेपाल टिभी युट्युब च्यानल हामी दमकबाट सञ्चालन गरिराखेका छौँ र काठमाडौँमा पनि हाम्रो अफिस छ र तपाईँले यसलाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न सक्नुहुन्छ। सँगसँगै हामी सुशान्तजीसँग छौँ र उहाँले आफ्नो इन्द्रेणी एल्बम ल्याउनु भएको छ, जसमा The Rainbow Colors of Music भनेर उहाँले स्लोगन पनि राख्नुभएको छ र उहाँको इन्द्रेणीको यात्रा सफल हुन्छ। र भर्खरै थाहा पाउँदै थिएँ मैले कि हाम्रो सुशान्तजीले चाहिँ भर्खरै वैवाहिक सम्बन्धमा बाँधिनु पनि भएको छ। त्यसको लागि पनि शुभकामना, इन्द्रेणीको लागि पनि शुभकामना। र पूर्व नेपाल हेरेर बस्नुहुने दर्शकहरूको लागि, दमकमा बस्नुहुने आम भुटानी शरणार्थीहरू जो चाहिँ अहिले नेपाली सोसर चाहिँ हुनुहुन्छ मैले देख्दा, होइन, र कतिपय तेस्रो मुलुकमा जाने पनि हुनुहुन्छ, उहाँहरूको लागि र तपाईँ बस्ने टेक्ससवासी र अमेरिका लगायत अन्य तेस्रो मुलुकमा बस्नुहुने भुटानी शरणार्थी र नेपालीहरूको लागि सन्देश दिनुहोस् न।
मलाई खुसी लागिरहेको छ। सर्वप्रथम यहाँलाई धन्यवाद। म के सन्देश दिन चाहन्छु भने, म नेपाली, सो नेपाली गीत, सङ्गीत, साहित्यबाट भन्दा टाढा रहन सक्दिनँ। आगामी दिनहरूमा पनि म योभन्दा टाढा रहने छैन। र मैले भर्खरै ल्याएको एल्बम यहाँले अवश्य सुनिदिनु होला र यसमा भएका कमी कमजोरी पक्कै पनि औँलाइदिनु होला। त्यसै गरी मलाई आगामी दिनमा पनि सपोर्ट गर्नुहोला र पूर्व नेपाल टिभी हेरिरहनुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु, साथै धन्यवाद पनि दिन चाहन्छु।
पक्कै पनि सुशान्तजीको साङ्गीतिक यात्रा र यो इन्द्रेणी एल्बमको एकदमै सफलताको शुभकामना। र एउटा क्वेसन मैले जोडेँ, तपाईँ फेरि टेक्सस कहिले फर्किँदै हुनुहुन्छ?
यो साउनको 30 गते फर्कँदैछु।
ल, तपाईँको यात्रा पनि सफल रहोस्, इन्द्रेणीको यात्रा सफल रहोस् र वैवाहिक यात्रा पनि सफल रहोस्। हस्, thank you so much.
Thank you so much, thank you.